बाँकेको नेपालगञ्ज स्थित सोल्टी वेस्ट एन्ड प्रिमियर नेपालगञ्जमा पहिलो पटक थारु फुड फेस्टिभल आयोजना हुने भएको छ। थारु समुदायको मौलिक स्वाद, संस्कृति र परम्परागत खानालाई प्रवर्धन गर्ने उद्देश्यले फेस्टिभलको आयोजना गर्न लागि हो। तराई क्षेत्रमा बसोबास गर्ने थारु समुदायको परम्परागत खाना परिकारको संरक्षण, प्रवर्धन तथा नयाँ पुस्तासम्म यसको मौलिक स्वाद र सांस्कृतिक महत्व पुर्याउने उद्देश्यले नेपालगञ्जमा पहिलो पटक थारु फुड फेस्टिभल आयोजना गर्न लागि आयोजकले बताएका छन्। महोत्सव वैशाख 17 देखि 19 गतेसम्म 3 दिन चल्नेछ। पछिल्लो समयमा थारु परिकारप्रति आकर्षण र रुचि राख्नेहरूको संख्या बढ्दै गएको तथा स्थानीय परम्परागत खानालाई व्यावसायिक रूपमा पनि प्रवर्धन गर्न सकिने सम्भावनालाई मध्यनजर गर्दै कार्यक्रम आयोजना गरिएको होटल व्यवस्थापनले जनाएको छ। महोत्सव साँझ 6 बजेबाट राति 11 बजेसम्म चल्नेछ। हरेक साँझ राति 9 बजेदेखि 10 बजेसम्म थारु सांस्कृतिक नृत्य प्रस्तुति पनि गरिने जनाइएको छ।